5 वर्षका लागि प्रधानमन्त्री बनेका बालेन शाहले सरकार हाँक्ने मापदण्ड बनाए, तर सरकार सञ्चालन गरेको 5 महिना बितिसक्दा पनि जनताले प्रत्यक्ष अनुभूति गर्न सक्ने गरी काम नहुँदा आफैले बनाएका मापदण्ड उल्लङ्घन गरेका छन्। शैली नै बदलेर भए पनि नतिजा दिन तम्सिएका प्रधानमन्त्री शाहले व्यक्तिगत रूपमा राजदूतसँग भेट्नेदेखि उद्योगी व्यवसायीहरूसँग साक्षात्कार पनि गरे। पछिल्लो समय मधेसको सङ्कटदेखि ग्यासको हाहाकार र पासपोर्टको लाइनबाट सरकार आलोचित भएपछि प्रधानमन्त्रीले मात्रै होइन, सरकारले नै आफ्नो मोडालिटी परिवर्तन गरेको छ। मन्त्रीहरूलाई इतिहासकै निकममा मन्त्रीको ट्याग लाग्न थालेपछि प्रधानमन्त्री आफैले सबै मन्त्रालयमा हस्तक्षेप बढाउन थालेका छन्।
यो जस्तो थर्ड क्लास अर्थमन्त्री तपाईँले भनिहाल्नुभयो, मैले अब भन्न नचाहँदा नचाहँदै म भन्छु, योभन्दा थर्ड क्लास अर्थमन्त्री यो देशले अर्को अहिलेसम्म पाएको थिएन। यति कुबुद्धि भएको मानिस उहाँ किन फेल हुनुभयो त भन्दाखेरि उहाँले सबै कुरो आफू गर्ने होइन, सरकारले गर्नुपर्छ, सरकारमा बसेर जनतासँग ट्याक्स लाउने अनि सरकारले तलब खाने। उहाँले भने त्यही होइन, तपाईँले सुन्नुभएको छ नि, तपाईँ हामीले खाने तलब पनि त त्यहीँबाट आउने हो नि भन्नुभयो नि। अनि स्वर्णिम वाग्लेहरूलाई तलब खुवाउनलाई हामीले ट्याक्स तिर्दिनु पर्ने।
सरकार सञ्चालनको 5 महिना नपुग्दै प्रतिपक्षी नेकपा एमाले र नेपाली कङ्ग्रेसले नै मध्यावधि निर्वाचन हुन्छ भन्नु र सडकबाटै प्रचण्ड ओलीले सरकार फाल्न सकिन्छ भन्ने अभिव्यक्ति दिएपछि जनता रिझाउने दबावमा अहिले प्रधानमन्त्री बालेन शाह छन्। किनकि बालेनको नाममा मात्रै जनता खुसी हुने अवस्था छैन। त्यसका लागि जनतासँग दैनिक जोडिएका विषयमा कसरी सुधार गर्ने भनेर रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री शाहको टाउको दुखाइ बनेको छ। त्यो पुरा गर्ने जिम्मेवारी पाएका मन्त्रीहरू नै हुन्। त्यसैले प्रधानमन्त्रीदेखि मन्त्रीहरूले नै आफ्नो कार्यशैली फेर्न थालेका छन्।
आम लगानीकर्ताहरू, अझ साना लगानीकर्ताहरूको सुरक्षा गर्दै अगाडि जाने हाम्रो नीति हो। यसको लागि 4 महिना यहाँहरूले बेपत्ता मलाई गाली गर्नुभएको छ, तर म त्यो सबैलाई विष सरह पचाएर देशको हितको लागि म अगाडि बढिरहेको छु। त्यसैले हामीले समय लगाएर एउटा स्वच्छ सक्षम पात्रलाई नियामकीय निकायको अध्यक्ष बनाएर लिएर आएको छु। उहाँले विगत 3 हप्तामा यति धेरै सुधारका कामहरूको तयारी गर्नुभएको छ। अब मैले आशा गरेको छु अर्को एक हप्तादेखि धमाधम बोर्डका बैठकहरू बस्दै उहाँहरूले तयारी गर्नुभएका सुधारहरू जो केही बजेटमा पनि बोलिएका थिए त्यो कार्यान्वयनतिर जान्छ।
प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेले तत्कालका लागि मन्त्री नफेर्ने भएका छन्। अहिलेलाई मन्त्री पद जोगिएका आफ्नै उद्देश्य अनुसारको 100 दिने कार्ययोजनालाई भेट्न हम्मे हम्मे परेका मन्त्रीहरू अहिले आफ्नो गति र मति दुवै सुधार्न लागि परेका छन्। केही मन्त्रीहरूले आफ्नो कार्यशैली फेर्दै लगेका छन् भने केहीलाई लात छोप्ने टालो भेट्न समेत मुस्किल भइरहेको छ। सरकार बनेपछि केही समय सिंहदरबार नछोडेका मन्त्रीहरू अहिले आफै फिल्डमा उत्रिएका छन्। उद्योग मन्त्री गौरी कुमारी यादव ग्यास अभावको लात छोप्न नेपाली सेनाले चलाएको हेटौँडा कपडा उद्योगमा पुगेर उद्योग चलाएको जस लिँदै ड्यामेज कन्ट्रोल गर्नुपर्ने अवस्था छ। तत्कालका लागि ग्यासको हाहाकार टरे पनि नेपालीहरूको महान चाड दसैँ तिहारमा फेरि यस्तै समस्या उत्पन्न हुन नदिन उनीहरूसँग के योजना छ भन्ने प्रश्न उब्जिएको छ।
तपाईँहरू पनि सही सूचना दिइदिनुहोस् के तपाईँ आफ्नै आँखाले देख्नुभयो कसरी हामी सञ्चालन गरिरहेको छु, कति कम पैसामा पनि गरिरहेको छु। योभन्दा पहिलाको बाबुराम भट्टराईजीको पालामा 9 करोड रुपियाँ निकासा गर्नुभएको थियो, त्यो चाहिँ खालि यो उसमै खर्च भयो, प्रशासनिकै उसमा खर्च भयो। तर आज हामी 33 लाख रुपियाँमा 20वटा लुम चाहिँ बनाइसक्यौँ।
अन्तिम प्रश्न।
अब तपाईँहरू भन्नुहोस् कि यो स्टन्टबाजी हो भने त्यही बुझ्नु होला, तर मलाई लाग्छ मैले काम गरेर देखाएको छु। अब मूल्याङ्कन चाहिँ म जनतामाथि।
मन्त्री यादव मात्रै होइनन्, शिक्षकहरूले आन्दोलन गर्ने भएपछि शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले पनि शिक्षकहरूसँग वार्ता गरेका छन् भने पूर्वाधार विकास मन्त्री सुनिल लम्साल देश दौडाका क्रममा बिरामी परेपछि हेलिकप्टर मार्फत काठमाडौँ आउनु पर्यो। तर नागरिकको समस्यामा नउड्ने हेलिकप्टर मन्त्रीको स्वास्थ्यमा सामान्य समस्या देखिँदा पनि उडेको भन्दै आलोचना हुँदा उनी अहिले हेलिकप्टर काण्डले थलिएका छन्। गृहमन्त्री सुदन गुरुङले बलात्कारपछि हत्या भएकी 3 वर्षीय बालिका गरिमा चौधरीका बाबुआमालाई सिंहदरबारमै बोलाएर वार्ता गरे। बालिकाको परिवारसँग शनिबार राति 3 बुँदे सहमति भएसँगै चर्किएको आन्दोलन मत्थर पार्ने प्रयास गरेका छन्। अहिले भूमि सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भने अन्य मन्त्रीको तुलनामा अब्बल ठहरिएकी छन्। उनले फिल्डमै पुगेर काम गरिरहेकी छन्।
भने आफूले गरेका कामका नतिजा आएपछि मात्रै सम्मान ग्रहण गर्ने घोषणा गरेकी छन्।
किन उभिएको, हामीले तपाईँलाई सम्मान गरेको हो, बस्नुपर्छ भन्दै हुनुहुन्थ्यो। कहिलेकाहीँ कमी कमजोरी हामी पनि गर्छौँ के। तपाईँहरूकोमा जति पनि मन्त्री जति पनि नेताहरू आउनुहुन्छ, अबिर खाता लगाइदिन हतार नगर्नुहोस्, अबिर खाता लगाइन हतार नगर्नुहोस्, उहाँहरूलाई सम्मान दिन हतार नगर्नुहोस्, हैन? समस्या समाधान गरेर आएपछि म तपाईँहरूको अबिर र खाता लाउँछु है। त्यही भएर कुनै पनि नेता या त्यो राष्ट्रिय स्वतन्त्र पार्टीकै किन नहोस्, सम्मान दिन हतार नगर्नुहोस्। पहिला तपाईँहरूको यत्रो वर्षौंदेखि भोगिरहेको समस्याको समाधान हुनुपर्छ, त्यसपछि बल्ल त्यो नेताले, त्यो मन्त्रीले तपाईँहरूको खादा, तपाईँहरूको अबिर, तपाईँहरूले दिएको फुल उसले चाहिँ बल्ल डिजर्भ गर्छ, बल्ल उसले चाहिँ त्यो लायक हुन्छ लिनलाई। त्यही भएर मैले आज किन यहाँ चाहिँ तपाईँहरूको समस्या समाधान भएको दिनमा आउँछु, त्यो दिन सँगसँगै हामी पनि तपाईँहरूलाई पनि म अबिर लगाइदिन्छु, तपाईँहरूले पनि मलाई अबिर लाउने हो।
अहिले यतिसम्म भएको छ कि रासोपा सांसदहरूले नै मन्त्रीहरूलाई हप्काउन थालेका छन्। गत शुक्रबार बन्चारे डाँडाको फोहोर व्यवस्थापनका विषयमा काठमाडौँ उपत्यका मेयर्स फोरमको बैठकमा रासोपा सांसद आशिका तामाङले सञ्चार मन्त्री विक्रम तिमल्सेनामाथि खनिँदै ताण्डव नाच नै देखाइन्। आशिकाको उक्त व्यवहारलाई लिएर चर्को आलोचना भइरहेको छ भने आम नागरिक पनि दुई धारमा विभक्त भइरहेका छन्। कसैले उनको आक्रोशलाई सही भनेका छन्, कसैले माननीयको मर्यादा भुलेको भन्दै आलोचना गरेका छन्। यता प्रधानमन्त्री शाहले नै मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। यदि मन्त्रीले सोही अनुसार नतिजा दिन नसके प्रधानमन्त्रीले हटाउन सक्नेछन्। नतिजा नदेखिएपछि प्रधानमन्त्रीदेखि मन्त्रीहरूले नै शैली फेर्न त थालेका छन्, तर यति गर्दा पनि नतिजा आएन भने मन्त्रीहरूको पद धरापमा पर्ने खतरा उच्च देखिन्छ।